के खाइदिएको थियो भन त? उही भन्छु तँलाई ढुकुरे ग्याङ, फुइया ढुकुरे ग्याङ, तँलाई त भनेको भने हो के सरी त यत्रो नि भन्दैन। यस्ताहरूलाई सरी भन्नुपर्ने रे मैले। अर्काको बुढा खोसुवा, अर्काको बुढी खोसुवा होइन, अर्काको सौता हुन जाने, घरको घर भाँड्ने, यिनीहरूलाई भन्नुपर्ने रे मैले सरी भनेको भने हो तिमीहरूलाई सरी। लाज बचेकोहरू तर्क गरेर बोल्न सक्दैन है। अनि रियल आइडी बोकेर के अरे मरेको लास चाहिँ तँलाई कसरी खोरमा ज्याक्छु भन्ने कुरा त मलाई थाहा छ क्या। त्यो फेक आइडी बोकेर मान्छे मरेको हार्दिक श्रद्धाञ्जली फोटो राख्नु पर्दैन। जिउँदो यदि मारेको छ भन्नु मलाई मेरो माथि फुलमाला चढाउने हो भने रियल आइडी बोकेर आइज, रियल अनुहारबाट हाल के। यस्ताहरू लुकी लुकी फेक आइडी बनाएर हार्दिक श्रद्धाञ्जली रे। तिमीहरूले हार्दिक श्रद्धाञ्जली भनेर के हुन्छ? झन् धेरै आयु बढ्छ हाम्रो, झन् धेरै आयु बढ्छ। यो दुनियाँको ठेक्का यिनले लिएको रहेनछ। के अरे मेरो देश मैले कसैको ठेक्का लिएको छैन है, म कसैको ठेक्का लिने मान्छे पनि होइन। समाजमा देखिसकेपछि सामाजिक सञ्जालमा आएको कुराहरू आँखाले देखेपछि बोलेको हो, बुझ्यो? दिदी हिजो आज किन छुच्ची हुनुभएको रे? छुच्ची बनाएको, म छुच्ची भएको होइन, छुच्ची बनाएको यिनीहरूले। म कहिले छुच्ची सही मान्छेलाई दुखी गरिब असहाय अशक्तको लागि म एकदमै मेरो मुटु पग्लेर आउँछ होइन। अनि तर यस्ता यो घिनलाग्दा समाज भगाउनेहरू यिनीहरूकै कारणले गर्दा हो कि आजभोलि यो सानो सानो बच्चाहरूको हत्या भइरहेको छ। यति सानो सानो बच्चाहरूको के भन्छ अरे ठुलोसँगको रिसिबीले गर्दा होइन, यो सौता हुन जानेहरूले हो कि यस्तो गर्ने भनेको। अर्काको घरमा बुढी हुँदा हुँदै अर्काको घरमा सबै कुरा देख्दा देख्दै जानी जानी सौता हुन जान्छन्। अनि सौता भएर अनि अर्काको बच्चालाई मार्छन् पापिनीहरू, पापीहरू यिनीहरू। कोही नभएर अर्काको बुढा भएको, अर्काको बुढी भएको, त्यो संसारमा सिङ्गल केटा सिङ्गल केटी देख्दैन हो। अनि हो नि, हो त। अनि आउने के कुरामा कुरा भइरहेको छ, आएर त्यसलाई किन सौता हुन जानु परेको थियो त होइन? हो कि होइन भन्नु त? त्यसलाई त्यति रिस उठ्दो रहेछ। अनि अर्काको त्यति सानो 2 वर्षको बच्चालाई किन मार्नु? मार्ने भए त्यही आफ्नै लोग्नेलाई मारेको भए हुन्थ्यो, आफ्नै त्यो कोकोलाई मार्नु पर्ने हो त्यसलाई मारेको भए हुन्थ्यो। त्यो सानो 2 वर्षको बच्चालाई मारेर के भयो? त्यो आफै सौता हुन जाने, त्यो आफै अर्काको बुढी अर्काको बच्चामाथि गएर अर्काको भाग खोज्न जाने, अनि त्यस पछाडि फेरि त्यही सानो 2 वर्षको बच्चालाई मार्ने के? तपाईँको दिदी तपाईँहरूको फोटोलाई लास बनाएर कुदाएको छ ढुकुर ग्रुपले रे। अब तिनीहरूको कामै त्यही हो के, तिनीहरूले हामीलाई हार्दिक श्रद्धाञ्जली भन्दैमा हामी मर्ने होइन के रे है। यिनीहरू त कस्तो खालको मान्छेहरू हो भने नि, यिनीहरूले मलाई हार्दिक श्रद्धाञ्जली भन्यो, मसँगको कुरा थियो, मलाई केही फरक परेन होइन। त्यो बोल्दै नबोल्ने बिचरा मेरो बुढा जो सामाजिक सञ्जालमै आउनुहुन्न, एक शब्द बोल्नुहुन्न, उहाँको धरी त्यो के अरे हार्दिक श्रद्धाञ्जली बनाएर लास बनाएर कुदाएको छन् भनेपछि यिनीहरू मान्छे हो? यिनीहरू मान्छे हो? यिनीहरू मान्छे होइन के, दानव हो यिनीहरू। त्यही बलात्कारीहरू हुन् यिनीहरू, अर्काको बुढा खोसुवा अर्काको बुढी खोसुवाहरू हुन् है। यिनीहरू अर्काको आयु घटाउँछु भनेर आइपरेछन्, उनीहरूको आफ्नै आयु घट्छ क्या, हामीलाई त केही फरक पर्दैन। किनभने हो म बोलेको हो, जे छ मसँग लड क्या, मलाई गर जे गर्नु छ, मसँग आइज। त्यो बोल्दै नबोल्ने, जसले केही गल्ती गरेको छैन, जो सामाजिक सञ्जालमा एक शब्द चुइँ बोलेको छैन, त्यस्तो व्यक्तिलाई तिमीहरूले के अरे यो के अरे सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जली भनेर तिमीहरू आफै गिरिरहेको छौ क्या, तिमीहरूकै घरमा पर्छ क्या कुन दिन तिमीहरूकै घरमा हार्दिक श्रद्धाञ्जली भनेर टु शङ्ख फुक्ने दिन आउँछ क्या। जिउँदै मान्छेलाई त्यस्तो गर्छौ तिमीहरू पापीहरू, अधर्मीहरू, अशक्तिहरू। सुजन पाण्डे त बौलालाई के भइरहेको छ? त बौलाले सुरु गरिरहेको छस् त। अनि तिमीहरूलाई नामै त ढुकुर, फुइया ढुकुर, त नामै त ढुकुर होइन, लास पचेकोहरू तिमीहरू जिउँदै मान्छेलाई लास बनाएर कुदाउन बाहेक के जानेको छौ त नि तिमीहरूले? केही जानेको छैनौ क्या तिमीहरूले? छी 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 छी, लाज शरम नभएकोहरू, अरू केही गर्न सक्दैनौ। हार्दिक श्रद्धाञ्जली भनेर आफ्नो चित्त बुझाउँछौ भने बुझाउ क्या तिमीहरूले। हार्दिक श्रद्धाञ्जली भन्दैमा हाम्रो आयु घट्ने होइन के, झन झन माथि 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 हाम्रो आयु झन बढ्दै जान्छ, झन राम्रो हुन्छ। हामी त अर्कालाई हार्दिक श्रद्धाञ्जली पनि भन्न जानेको छैनौँ होइन। जिउँदो मान्छेलाई हामी कहिले पनि हार्दिक श्रद्धाञ्जली भन्दैनौँ। त जस्तोहरूले मलाई हार्दिक श्रद्धाञ्जली भन्दैमा मेरो हार के रे के भन्छ रे, त्यो के भन्छ रे, त्यो फुलमाला चढाउँदैमा मलाई हुने के होइन, के पनि हल्लिन्न तिमीहरूले त्यो गरेर। बुझिस्? बुझिस्? तँहरूले त फेक आइडीहरू रियल आइडी बोक्न नसकेर फेक आइडीमा बसेर होइन, जसले आफ्नो आइज न सिङ्गल सिङ्गल आइज न अनुहार रियल अनुहार हालेर मेरो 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 के भन्छ अरे म मरेको अनि मेरो माथि माला चढाएको भिडियो बना त ल, सक्छस् त भने तँलाई त मैले कसरी खोरमा जाग्छु भन्ने कुरा त मलाई थाहा हुन्छ के। ल आइज, ओपन च्यालेन्ज, रियल अनुहार बोकेर होइन मलाई हार्दिक श्रद्धाञ्जली भनेको फोटो राख्न आइज क्या त। आमाको छोरा होस् भने, आमाको दुध खाएको छस् भने रियल तेरो रियल थोपडा लिएर है हार्दिक श्रद्धाञ्जली भनेको फोटो हाल के सक्छस् भने, नभए त्यो फेक आइडीबाट धेरै नभुक, बुझिस्? फेक आइडीबाट भुक्दैमा केही हुँदैन। तैँले तेरो आमाको दुध खाएको छस् भने मलाई मेरो मारेको म मरेको हार्दिक श्रद्धाञ्जली फोटो राख्नु छ भने तेरो रियल थोपडा तेरो रियल अनुहार बोकेर आइज के, होइन भने त्यो फेक आइडीबाट होइन डराई डराई स्वीकार नगर के, अगाडि आएर स्वीकार गर। तँलाई स्वीकार गर्नु छ भने तँलाई त्यो यो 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 अगाडिबाट स्वीकार गर्न सक्दैन, अनि त्यस पछाडि फेक आइडी बोकेर हार्दिक श्रद्धाञ्जली भनेको फोटो राखेको छ। लाज पचेको नक्कचरोहरू तिमीहरूलाई अलिकति शरम छ कि छैन? लड्नु छ भने मसँग लड के, तेरो मेरो बुढाले तेरो के खाइदिएको छ? तसँग एक शब्द उहाँले केही भन्नुभएको छ तँलाई? तँलाई लाज पचेको लाज शरम नभएकोहरू नक्कटाहरू, अर्काको बुढा खोसुवा अर्काको बुढी खोसुवा नक्कटा नक्कटीहरू, लाज शरम नभएकोहरू तिमीहरूलाई। हो बहिनी हो नि, यिनीहरू त्यसै हो के, त्यसै त्यसै हेर्नु न, रियल आइडीबाट आउन सक्दैन है, एक त रियल आइडीबाट आउन सक्दैन, फेक आइडीबाट हार्दिक श्रद्धाञ्जली जिउँदै मान्छेलाई मारेर हिँडिरहेछन् क्या यिनीहरू। यिनीहरू जस्तो हो कि यो बलात्कार गर्ने पनि यिनीहरू हो है, सौता हुन जाने पनि यिनीहरू हो, अनि सौता भएर त्यो 2 वर्षको बच्चालाई मार्ने पनि यिनीहरू हो के। पागलहरू हो यिनीहरू भनेको, लाज शरम नभएकोहरू साँच्चीकै हो। होइन भने यो सौता हुन नगएको भए त्यो 2 वर्षको बच्चालाई मार्दैन थियो होला नि त। यिनीहरू अर्काको घर भाड्न जाने, अर्काको श्रीमान खोज्न जाने, अर्काको श्रीमती खोज्न जाने, अर्काको सौता बन्न जाने, अनि लास्टमा आएर त्यो सानो 2 वर्षको बच्चामाथि रिस देखाउने, लाज शरमहरू नभएकोहरू तिमीहरूलाई। अभिनव राई, तेरो चाहिँ के खाइदिएको थियो त है? सौता हुन जाने पनि यिनीहरू हो, अनि सौता भएर त्यो 2 वर्षको बच्चालाई मार्ने पनि यिनीहरू हो के। पागलहरू हो यिनीहरू भनेको, लाज शरम नभएकोहरू साँच्चीकै हो। होइन भने यो सौता हुन नगएको भए त्यो 2 वर्षको बच्चालाई मार्दैन थियो होला नि त। यिनीहरू अर्काको घर भाड्न जाने, अर्काको श्रीमान खोज्न जाने, अर्काको श्रीमती खोज्न जाने, अर्काको सौता बन्न जाने, अनि लास्टमा आएर त्यो सानो 2 वर्षको बच्चामाथि रिस देखाउने, लाज शरमहरू नभएकोहरू तिमीहरूलाई। अभिनव राई, तेरो चाहिँ के खाइदिएको थियो त? अनि त चाहिँ किन यहाँ भुक्न आउँछस्? आऊ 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 गरेर किन भुक्न आउँछस् त? तेरो चाहिँ के खाइदिएको थियो भन त? उही भन्छु तँलाई ढुकुरे ग्याङ, फुइया ढुकुरे ग्याङ, तँलाई त भनेको भने हो के सरी त यत्रो नै भन्दैन। यस्ताहरूलाई सरी।
भन्नुपर्ने रे मैले, अर्काको बुढा खोसुवा, अर्काको बुढी खोसुवा होइन, अर्काको सौता हुन जाने, घरको घर भाँड्ने, यिनीहरूलाई भन्नुपर्ने रे मैले सरी भनेको भने हो तिमीहरूलाई सरी। लाज पचेकोहरू तर्क गरेर बोल्न सक्दैन है। अनि रियल आइडी बोकेर के अरे मरेको लास चाहिँ राख्नु छ भने रियल आइडीबाट राख्न। तँलाई कसरी खोरमा ज्याक्छु भन्ने कुरा त मलाई थाहा छ क्या। त्यो फेक आइडी बोकेर हो मान्छे मरेको हार्दिक श्रद्धाञ्जली फोटो राख्नु पर्दैन। जिउँदो मान्छे मलाई यदि मारेको छ भन्नु मलाई मेरो माथि फुलमाला चढाउने हो भने रियल आइडी बोकेर आइज, रियल अनुहारबाट हाल के है। म कसैको ठेक्का लिने मान्छे पनि होइन। समाजमा देखिसकेपछि सामाजिक सञ्जालमा आएको कुराहरू आँखाले देखेपछि बोलेको हो, बुझ्यो? दिदी हिजो आज किन छुच्ची हुनुभएको रे? छुच्ची बनाएको, म छुच्ची भएको होइन, छुच्ची बनाएको यिनीहरूले। म कहिले छुच्ची सही मान्छेलाई दुखी गरिब असहाय अशक्तको लागि म एकदमै मेरो मुटु पग्लेर आउँछ होइन। अनि तर यस्ता यो घिनलाग्दा समाज भाडुवा, समाजमा विकृति फैलाउने, अर्काको बुढा खोज्ने, यो मेरो शत्रु भनेको यिनीहरू सबै अर्काको बुढा खोज्ने र अर्काको बुढी खोज्नेहरू हुन् कि अरू सबै राम्रो हो। यिनीहरू मेरो शत्रु भनेकै यो अर्काको बुढा खोसुवा, अर्काको बुढी खोसुवा, सौता हुन जाने, अनि त्यो 2 वर्षको बच्चालाई मारेर फाल्ने, अनि त्यो सानो बच्चालाई रेप गर्ने, यिनीहरू हो क्या मेरो शत्रु भनेको त। यस्ताहरूसँग म डराउँछु? यस्ताहरूसँग तिमीहरूले मलाई जिउँदै त्यो फुलमाला लगाएर हार लगाएर हार्दिक श्रद्धाञ्जली भन्दैमा म मर्छु बा? त्यही माथि अझ रियल आइडीबाट बोल्न नसक्ने, भुक्न नसक्ने, तिमीहरूलाई how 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 गर्नु छ भने रियल आइडीबाट भुक न, फेक आइडीमा आएर किन भुक्छौ? लाज पचेकोहरू।